ससेस। चाहिँ रक्सी हो, प्योर कोदोको तिन पानी रक्सी। फुड पोइजन हुन्छ जस्तो लागिरहेछ। राँगा सुँगुर कुखुरा अचार त आउँदैन त कुरा। प्ले बटन आयो भने म तपाईँहरू सामु ओपन गर्छु। अब एकछिन यताउता हिँडो बोलचाल गरौँ भन्दै ससेस मोमोहरू सबै झिक्लिन्छ। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको साथीहरू। अनि आजको भिडियो के हो भन्दाखेरि मुकबाङ। ओइ लामेको झर यार ससेस यार देख्न सक्नुहुन्छ। यहाँ छ ससेस 4 पिस, मोमो छ, चाउमिन छ। आज चाहिँ मैले यहाँ कहिले जत्तिका जति खालि मासु भात मासु भात मासु भात, जति मासु भात मासु भात मासु भात क्या, अनि यत्का मासु भात मात्र भएर हुन्छ होइन, घरिघरि यस्तो पनि हान्नुपर्छ। सो त्यही भएर फेरि आज म चपस्टिक लान आँटेको छु साथीहरू होइन। लाइक चाहिँ गर्दै गर्नु होला। भिडियो कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू। आजको मुकबाङ सुरु भइसकेको छ। ओके, सुरुमा पानीबाट स्टार्ट गरौँ है। अब त सबै चपस्टिकले हान्ने हो। यो चाहिँ चाउमिनमा आएको मासु, मोमो। मैले साथीहरू मोमो खाएको देख्नुभएको छैन होला, कति मन पनि पर्दैन, तर आज चाहिँ म खान्छु नि भनेर तपाईँहरूले कति कमेन्ट गरिराख्नु थियो। कोही बेला त मोमो चाउमिनहरू खाएको पनि मुकबाङ गर्नु, मोमो च्यालेन्ज गर्नु यताउता भन्नुभएको थियो नि त। सो आज चाहिँ म खाँदैछु। ससेस। फेरि तिन थरीको मासु साथीहरू, चिकन, बफ, पर्क। अनि तपाईँहरूले मलाई एउटा केही च्यालेन्ज दिनु नि यार, म यस्तो चाहिँ गर भनेर क्या। त्यो आएन त हौ म्याकुरीले त यार, भएन त म्याकुरी। के पनि भिडियो माग्नु हुँदैन तपाईँहरू, के पनि भिडियो चाहिँ अलिक पछि गरौँला। तपाईँहरूले मलाई कुनै च्यालेन्ज दिनु, छ्या म्याकुरी कुकुरे देखेर आउँछ यार। कुनै च्यालेन्ज दिनु होइन, कस्तो खालको च्यालेन्ज भनेपछि त्यो भनिराख्दिनँ म, तपाईँहरूले दिनु, जसको धेर मिल्छ होइन, कमेन्ट जसको धेर मिल्छ त्यही गर्छु म। ओके, च्यालेन्ज दिनु होला। हुन्छ नि कति च्यालेन्जहरू भिडियोहरू हेर्नुभएको होला नि। अचार पिरो छ। ओभर आज स्टिक ल्याइदिउँ भनेको। च्यालेन्जको लागि कमेन्ट गर्नुलाई भकाभक के गर्नु पर्यो मैले है। ओके, जसको धेर मिल्छ त्यही गर्छु म।
साथीहरू, यो चाहिँ सुप हो है। यो चाहिँ रक्सी हो, प्योर कोदोको 3 पानी रक्सी भन्यो भने पत्याउनु हुन्छ हुँदैन। पानी यो चाहिँ ठन्डा ठन्डा पानी हो यो चाहिँ। अनि सबैजना मेरो युट्युब फ्यामिली सबैजनालाई धेरै धेरै धन्यवाद। नाइस नाइस कमेन्ट गर्नुभएको छ। अनि कतिजनाले सोध्नु हुँदै थियो तपाईँको प्ले बटन आउँदैन, नाम चेन्ज गर्नु न युट्युबको भन्नुभएको थियो। त्यो चाहिँ के भने मैले पहिला पनि भनेको थिएँ, म नाम चेन्ज गर्छु, प्ले बटन पनि आउँछ, तर मेरो पुरानो पुरानो भिडियोमा मैले ब्याकग्राउन्डमा म्युजिक राखेको थिएँ, जुन म्युजिक त्यो म्युजिकमा चाहिँ कपिराइट हान्थ्यो सबैमा, त्यो कटाउँदाखेरि चाहिँ केही इस्यु आयो होइन। अनि त्यही भएर चाहिँ अलिक टाइम लाग्ने भएको मेरो, हुनु त 1 वर्ष भइसक्यो, अब प्रोसेसमा छ। जस्ट प्ले बटन आयो भने म तपाईँहरू सामु ओपन गर्छु, अनबक्सिङ गरि नै हाल्छु होइन। अनि फेरि जब प्ले बटन आइसकेपछि मात्र नाम पनि चेन्ज गर्नु मिल्ने भयो क्या। अब सुरुमै नाम चेन्ज गर्दाखेरि चाहिँ प्ले बटन नआउने भयो, किनभने युट्युबलाई थाहा हुँदैन अब यो त आइडी पो चोरी भयो कि, पहिला त्यस्तो नामबाट थियो अहिले यस्तो नाम भन्ने हुन्छ नि त होइन। त्यही भएर चाहिँ अहिले चाहिँ जबसम्म नाम चेन्ज गर्दिनँ, जबसम्म प्ले बटन आउँदैन तबसम्म म नाम चेन्ज गर्दिनँ। ओके, त्यस पनि नाम चेन्ज गर्छु। अब खास त फेरि तपाईँले याद गर्नुभएको होला, बेबो मेरो नाम हुनुपर्ने जस्तो लाग्छ क्या मलाई। अहिले चाहिँ उसको नाम केटीको नाम भएर अलिकति अड सुनेको कि, नत्र बेबो मेरो नाम किन थाहा छ? किनभने पहिला उसको पुरानो टिकटक हेर्नु हो भने उसले लाइनहरू भनेको सुन्नुभएको थियो, संसारमा तिमी छौ र त म बाँचिरहेको छु बेबो भनेर भन्थ्यो। त कसलाई भनेको त? मलाई त भनेको रहेछ त, मसँग बेबो भनेपछि माया भनेर भन्छ आफ्नो बोयफ्रेन्डलाई होइन। अनि हो त्यस्तो त्यस्तो लाइन भन्दाखेरि बेबो भन्ने लाइन भयो भरे त त्यो नाम त ड्याममै केटीको भएर अहिले सुहाउँदैन फेरि मलाई बेबो भन्नु, नत्र खास त्यो मेरो नाम हो नि त मायाको रे। अब त्यो मेरो बुढीले भनेपछि त त्यो त उयो भनेको के कुरा भन्दाखेरि मेरो मुटुको टुक्रा माया मेरो बुढा भन्छु नि, हो त्यसो बेबो भनेर पहिल्यैदेखि हरेक उयसमा भन्थ्यो लाइनहरूमा। पछि बेबो भइसकेपछि त्यो नाम मेरोमा आउनु पनि त्यो नाम उसकोमा आउँछ। अहिले त केटाको नाम बेबो भन्दाखेरि त अर्कै सुनिन्छ है, कस्तो सुनिन्छ है, केटीमै सुहाउँदो रहेछ। चेन्ज गर्छु म युट्युबको नाम, प्ले बटन आओस् न है। अचार त आउँदैन त माइको कुरा। एउटै हातले नखाने क्या, सबैले खाने भनेको आज। प्ले टिकटक लाइभ बस्दा पनि धेरैले बेबो कहाँ छ, बेबो कता गएको छ भनेर धेरै कमेन्ट्सहरू आउँछ क्या। अरे यार उसको भ्लग हेर्नु न यार, ऊ चाहिँ राइडमा गइरहेको छ साथीहरू। सो होइन कुन राइडमा गएको छ भने त्यो चाहिँ उसकै भ्लगमा हेर्नु सक्नुहुन्छ। ओके, भगवान्, पिरो अचार, पर्क, मलाई फुड पोइजन हुन्छ जस्तो लागिरहेको छ। राँगा सुँगुर कुखुरा एकैचोटि खाइरहेको छु मासु। हत्तेरिका, भेरी गुड। हो त्यसरी लाइक गर्नुपर्छ। साथीहरू सुप खानु पर्ला।
समस्या भएको मायाको यार, तर पनि म हातले खाँदिनँ, म यसले नै खान्छु। ल मायाको यार, सक्यो, जसरी पनि सक्नु यो मायाको, किनभने मैले भनेको थिएँ म हातले खाँदिनँ। यही एउटा छ अब। फेरि यो पनि केले खा भन्नुहुन्छ होला, ठिक छ यसले खाइदिन्छु म। एउटा रोटी चाहिँ थामेकै। मलाई तिर्खा चाहिँ ज्यादा लाग्छ, खानाहरू खाँदा पनि खालि पानी चाहिँ ओभर चाहिन्छ क्या मलाई चाहिँ। ल साथीहरू, मजा भयो, मोज भयो माइक्रे। अब एकछिन यताउता हिँडो बोलचाल गरौँ भन्दै ससेस मोमोहरू सबै झिक्लिन्छ। अब एकछिन आराम गरेर ढक्क ढल्किन्छु अनि एकछिन घट्छ। ल साथीहरू, आजको मुकबाङ चाहिँ सकिसकेको छ। ससेस मोमो चाउमिनको के कस्तो लाग्यो अहिलेसम्म हेरिराख्नु भयो, धेरै धेरै धन्यवाद, thank you so much. Like गर्नुभएको छैन भने लाइक चाहिँ गर्नुहोला। भिडियो कहाँदेखि हेर्नुहुन्थ्यो, कस्तो लाग्यो र अघि मैले के भनेको थिएँ त्यो पनि कमेन्ट गर्नुहोला। एउटा खाएको बारेमा, अर्को के चाहिँ च्यालेन्ज दिनुहुन्छ त मलाई है, त्यसको बारेमा त्यो। अनि मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गर्नु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्छु। भेट्नुपर्छ अर्को भ्लगमा, त्यतिखेरसम्मको लागि चाहिँ ओके, बाई बाई।
नयाँ नयाँ सजाउँ है।